नमस्कार। सद्गुरुबाट लिखित डेथ पुस्तकको नेपालीमा अनुवाद च्याप्टर 4, के मृत्युलाई ह्याक गर्न सकिन्छ? यदि तपाईको शरीर तन्दुरुस्त छ भने त्यसबेला तपाई यहाँ सधैँको लागि रहन सक्नुहुन्छ। केही मानिसहरू मृत्युलाई धोका दिने गर्दछन् वा भनौं दिने प्रयास गर्दछन् र उनीहरूलाई यो लाग्दछ कि मृत्यु विनाश हो र यसलाई हर प्रकारले रोक्नु नै पर्छ। विज्ञान पनि धेरै प्रयास गरिरहेको छ मृत्युमाथि विजय प्राप्त गर्ने कि कसरी मृत्युमाथि विजय प्राप्त गर्न सकिन्छ। धेरै प्रकारको अनुसन्धानहरू गरिरहेको छन्, तर उनीहरू यो मृत्युलाई रोक्न सक्ने मार्ग फेला पारेका छैनन्। केही मानिसले केही प्रयास गरेर हेरेका छन्, जस्तो कि शरीरलाई डिप फ्रिजमा राख्नु केही समयको लागि र केही वर्षपछि त्यसलाई उठाउनु। यसबाट तपाईले मृत्युको समयलाई केही समय बढाउन सक्नुहुन्छ, तर तपाई उसलाई रोक्न सक्नुहुँदैन। एकपल्टको कुरा हो, एकजना व्यक्ति आफ्नो जन्म कुण्डली लिएर ज्योतिषकोमा गएछन्। जन्म कुण्डलीलाई हेरेर ज्योतिष भन्छन् कि यो मान्छे त मरिसक्यो, यसको जन्म कुण्डली किन लिएर आएको? त्यो व्यक्ति आश्चर्यमा पर्छ र ऊ अरू धेरै ज्योतिषहरूकोमा जान्छन्, तर उसले सबैबाट यही कुरा भनेको सुन्दछन्। अन्त्यमा ऊ हाम्रोमा आउँछन्। उसको ऊर्जालाई हेरिसकेपछि मैले उसलाई ध्यानलिङ्गमा बस्नका लागि भने, जसबाट उसको ऊर्जाको विस्तार होस्। उसको जन्मकुण्डलीमा प्रष्ट देखिएको थियो कि ऊ धेरै पहिला नै मरिसक्नु पर्ने थियो, तर केही कर्महरूको कारणले वा भनौं केही साधनाको कारण वा जेसुकै होस् ऊ जीवित छ। यो एकदमै ठूलो कुरा हो। केही योगीहरू यस प्रकारले केही समयको लागि मृत्युलाई रोकिदिने गर्दछन् जब उनको मृत्युको समय हुने गर्दछ। यस्तो काम शिरडीको साईबाबाले पनि गर्नुभएको थियो। जब साईबाबा आस्थमाको रोगबाट पीडित हुनुहुन्थ्यो र उहाँलाई धेरै नै आस्थमाले आक्रमण गरेको थियो, त्यति बेला उहाँले निश्चय गर्नुभयो कि उहाँ समाधिमा बस्नुहुनेछ। उहाँले आफ्नो भक्तहरूलाई भन्नुभयो कि आउने 3 दिनसम्म मेरो शरीर मृत भए जस्तै देखिनेछ, तर तिमीहरू मेरो शरीरलाई त्यो 3 दिनसम्म रक्षा गरेर राख्नु। त्यसपछि पनि म उठिन भने मेरो शरीरको मृत्यु संस्कार गरिदिनु। त्यसपछि उहाँको श्वास नाडी सबै बन्द भएको थियो र 3 दिनपछि उहाँ फेरि उठ्नु भएको थियो। त्यसपछि उहाँ अर्को 32 वर्षसम्म जीवित रहनुभयो। समाधिमा गएर उहाँले आफ्नो प्राणवायुलाई फेरि ऊर्जावान गर्नुभयो। यदि तपाई पनि आफ्नो शारीरिक गतिविधि कम गर्नुहुन्छ भने र थोरै भन्दा थोरै श्वास लिनुहुन्छ भने तब तपाई पनि लामो समयसम्म जिउन सक्नुहुन्छ। सद्गुरु भन्नुहुन्छ, कुनै प्रकारले कुनै मुर्दा शरीरलाई जिउँदो गर्नु मानिसहरूको लागि आकर्षणको विषय हुन्छ। उनीहरूको लागि यो कुनै कसैको आध्यात्मिक प्रक्रियाको परीक्षा लिनु जस्तै हो। धेरै जस्तो मानिसहरू त जिउँदो हुँदा हुँदै पनि मरेको जस्तो जिउने गर्दछन्, किनकि उनीहरू पूर्ण रूपमा सजग हुँदैनन्। आध्यात्मिकले यस्ता मृतक मानिसहरूलाई जगाउने काम गर्दछ। जब म पहिलोपल्ट युएस गएको थिएँ तब एउटा मानिसले प्रश्न गरेको थियो, के तपाई मृतक व्यक्तिलाई जीवित गर्न सक्नुहुन्छ? मैले भने, म यस्तो बेवकुफीपूर्ण काम किन गर्छु होला र? यदि सबै मरेका मुर्दाहरू जीवित भएर आयो भने के हामी यहाँ जिउन सक्छौँ? कहिलेकाहीँ यस्तो नि हुने गर्दछ कि केही मानिसहरू फेरि जीवित हुने गर्दछन्। यसलाई केही मानिसहरूले चमत्कार पनि भन्ने गर्दछन्, तर यो चमत्कार होइन, बरु यो विशेष गरी गलत जाँचको परिणाम हुने गर्दछ। एउटा प्रक्रिया अर्को पनि छ, त्यो हो एउटा शरीरबाट अर्को शरीरमा प्रवेश गर्नु। भारतमा यसलाई पराकाय प्रवेश भन्ने गरिन्छ। यो योगीको अष्टशुद्धि मार्फत हुने गर्दछ। यस्तै प्रकारको एउटा घटना छ। एक योगी थिए थिरुमूलर। उनी तमिलनाडुको कैलाश पर्वतमा जाने गर्दथे। गएर सिद्धि प्राप्त गरेर आइरहेका थिए। उहाँले बाटोमा देखे कि एक गाईको समूह रोइरहेको थियो।
त्यहाँ उसले देखे कि नजिकै गोठालोको मृत्यु भइसकेको छ, जसबाट गाईहरूलाई दुखी देखेर उनले गोठालोको शरीरमा प्रवेश गर्ने निश्चय गरेर आफ्नो शरीरलाई एउटा रुखको टोक्रामा राखिदिए र मृत गोठालोको शरीरमा प्रवेश गर्ने बित्तिकै गाईहरू खुसी भए र उनी सबै गाईलाई लिएर गाउँ गए र छोडिदिए। जब उनी रुखको त्यो टोक्रामा आइपुगे जहाँ उनले आफ्नो शरीर छोडेका थिए, त्यहाँ आफ्नो शरीर केही देखेनन्। त्यसपछि उनी त्यही गोठालोको शरीरमा जिउन थाले। गाउँलेहरू यो देखेर एकदमै आश्चर्यचकित थिए कि एउटा गोठाले अब आध्यात्मिक गुरु बनिसकेका थिए। के यो सबै कुरा सम्भव छ? जीवनको केही मूलभूत कुराहरूलाई बुझेर यो सम्भव हुन सक्छ। अगाडि सद्गुरु भन्नुहुन्छ, अमरताको खोजीको अमरता सधैँदेखि नै सम्पन्न व्यक्तिहरूको खोज रही आएको छ। उनीहरूसँग सबै चिज छ, तर पनि उनीहरू जीवनलाई ठिकसँग जिउन सकेका छैनन्। त्यसकारण उनीहरूलाई अमरताको खोज आइरहेको छ। यो गलत कुरा हो। जो मानिसहरू खुसी छन् र पूरा तरिकाबाट जीवन बिताइरहेका छन्, उनीहरू अमर हुन चाहन्छन्। यस्तो होइन। जो मानिसहरू धेरै नै खुसी रहने गर्दछन्,
उनीहरू जीवनसँग धेरै मोहित हुने गर्दैनन्।
उनीहरू लोभी हुँदैनन्। तपाईले देख्नु भएको होला कि जो मानिसहरू धेरै खुसी हुने गर्दछन्, उनीहरू आफ्नो जेसुकै दिन पनि तयार हुने गर्दछन्। यो त ती दुखी मानिसहरू हुन् जो हर चीजसँग आफूलाई जोडेर राख्ने गर्दछन्। यस्तो मानिसहरू 100 वर्ष बाँचे भने पनि उनीहरूको मोह हटेर जाँदैन, बरु उल्टै बढ्ने गर्दछ। उनीहरू यति दुखी हुने गर्दछन् कि उनीहरूसँग जीवनको लागि समय नै हुने गर्दैन। जबकि एउटा खुसी व्यक्तिलाई कुनै पनि प्रकारको मोह हुने गर्दैन। उनी त यसको पनि चिन्ता गर्दैनन् कि उनीहरू फेरि जन्म लिन्छन् कि लिँदैनन्। उनीहरू यति खुसी हुने गर्दछन् कि उनीहरूलाई यसको लागि कुनै साथी या परिवारको पनि आवश्यकता अनुभव हुने गर्दैन। खुसीको केही पलमै पूरा जीवन जिउन सक्दछन्। यसको विपरीत दुखी मानिसहरू जति जीवन दिए पनि त्यो उनीहरूलाई कम नै लाग्ने गर्दछ। पुरानो समयमा पनि हरेक राजा आफूलाई अमर बनाउने कोसिस गर्दै आएको देखिन्छ। तर सत्य त यो हो कि यदि तपाई कसैलाई श्राप दिन चाहनुहुन्छ भने उसलाई अमर हुने वरदान दिनुहोस्, किनकि यो साँच्चै नै एउटा ठूलो श्राप हुनेछ। केही मानिसहरूले मलाई बताएका छन् कि कसरी उनीहरू 400 वर्षसम्म जीवित रहने योजना बनाइरहेका छन्। उनीहरूले केही प्रयोगशालाहरूमा यसलाई प्रयोग पनि गरिरहेका छन् कि उनीहरू कुन उमेरमा आफ्नो कुन चाहिँ अङ्ग परिवर्तन गर्नेछन्। उनीहरूले पहिलेदेखि नै निश्चय गरिसकेका छन् कि 80 वर्षको उमेरमा उनीहरू आफ्नो हृदय, 85 वर्षको उमेरमा आफ्नो मृगौला र आफ्नो सबै हड्डीहरू, यस्तै गरी आफ्नो सबै बाँकी चीजहरूलाई पनि परिवर्तन गरिरहने छन्। तर बिना कुनै प्रकारको साधनाको यस प्रकारको जीवन एउटा जिउँदो लासको समान हुने गर्दछ। यस प्रकारको जबरजस्ती प्राप्त गरिएको जीवन केही पनि काम लाग्दैन। सद्गुरु भन्नुहुन्छ, 2050 सम्म यो सम्भव छ कि केही वैज्ञानिकहरूले भगवानलाई भन्नेछन् कि तपाईले केही राम्रो काम गर्नुभयो आजसम्म, अब हामीले सबै कुरा जानिसक्यौं, अब तपाई रिटायर लिनुहोस्। त्यसपछि भगवान सोध्नुहुन्छ, के जान्नुहुन्छ तपाई? त्यसपछि वैज्ञानिक आफ्नो यन्त्र निकाल्ने छन् र त्यसमा केही माटो केमिकल हाल्ने छन् र एक बच्चा बनाएर देखाउने छन्। यो देखेर भगवान खुसी त हुन्छन्, तर भन्नुहुनेछ, जाऊ पहिला आफ्नो माटो लिएर आऊ। यदि तपाई आफ्नो जीवनलाई लामो गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईलाई केही साधनाको आवश्यकता पर्ने गर्दछ। बाहिरबाट केही गरेर केही पनि हुने छैन। जीवनको उमेर वर्षले होइन, अनुभवबाट नापिने गरिन्छ। 150 वर्ष भएपछि पनि यदि तपाईको अनुभव 50 वर्षको समान छ भने त्यसको के अर्थ? 150 वर्ष जिउनुको अगाडि सद्गुरु भन्नुहुन्छ, अगाडिको आयामको खोज। उनीहरू धेरै जसो यो प्रश्न सोध्ने गर्दछन् कि यदि मेरो जिन्दगी राम्रो चल्दैछ भने यसै जीवनलाई किन निरन्तरता नदिने? नयाँ जीवन लिनको के आवश्यकता छ र? यसमा के खराबी छ र? यो यस प्रकारको छ कि तपाई जन्म लिनुहुन्छ, फेरि चल्न सिक्नुहुन्छ, नयाँ साथीहरू बनाउनुहुन्छ, फेरि विवाह गर्नुहुन्छ या नोकरी गर्नुहुन्छ र अन्य कुनै तरिकाबाट पैसा कमाउने गर्नुहुन्छ, बच्चा जन्माउनुहुन्छ, यस प्रकारले आजकल जिउनुहुन्छ, भोलि मर्नुहुन्छ अनि तपाई फेरि जन्म लिनुहुन्छ, फेरि तपाई यो प्रक्रिया दोहोर्याउनुहुन्छ। यो कुरा नजानिकनै तपाईले यो सबै कुरा पहिल्यै गरिसक्नु भएको छ त जीवनप्रति तपाईको उत्सुकता बनिरहने गर्दछ। तर यदि तपाई यसलाई दोहोर्याउनुहुन्छ भने, त्यो तपाईले जान्नुभयो भने त्यसबाट तपाईलाई पीडा हुन सक्छ र जीवन जिउने उत्साह भने समाप्त हुन सक्छ। यहाँ हामीले च्याप्टर 4 समाप्त गर्यौं। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।